परिवारको फोटो नै राखेर रेप थ्रेट दिनुभयो हैन। कुरा मसँग हुँदाखेरि ठिकै थियो। मैले
धम्की दिने व्यक्तिले उनका दिदी बहिनीमाथि बलात्कारको धम्की समेत दिएको बताएका छन्।
घृणायुक्त भाषण, सार्वजनिक व्यक्तित्व, धर्म वा सरकारी संस्थाप्रति अनादर जस्ता मुद्दाहरू।
घर परिवार, दिदी बहिनी, आमा बुवा, यो त राम्रो होइन नि त।
थाल्यो, मान्छेले डिएम गर्न थाल्यो, मार्छु काट्छु भनेर हैन। ठिक छ, म अब पहिला पनि मैले भोगेकै हो हैन। मलाई यस्तो कमेन्टहरू आइरहन्थ्यो, यतिको त आउँथ्यो तर आइ नै रहन्थ्यो। मैले त्यस्तो हुन्छ नि बिग डिल लिइनँ गालीहरूलाई हैन। तर एक मात्रामा यति गाली आउनु थाल्यो कि त्यो म आफूलाई पनि हेर्न, कमेन्टहरू हेर्न गाह्रो हुन थालिसकेको थियो। त्यसै बिचमा मैले त सहिरहेको थिएँ, मेरो परिवारले पनि स्ट्रेस भइ नै रहेको थियो। त्यसै बिचमा एउटा I don't know, मेरो त फेसबुक अहिले मैले चलाइरहेको छैन होइन। मेरो कमेन्टमा चाहिँ I don't know को हुनुहुन्छ उहाँ, उहाँले चाहिँ मेरो परिवारको फोटो नै राखेर रेप थ्रेट दिनुभयो होइन। कुरा मसँग हुँदाखेरि ठिकै थियो, मैले त ह्यान्डल गरि नै रहेको थिएँ यो कुराहरूलाई होइन, किनकि मैले ह्यान्डल गर्नु पनि पर्छ यो लाइनमा भएपछि होइन। तर जब मेरो परिवार मुसिन थाल्यो यसमा, त्यसपछि मलाई साह्रै नराम्रो लाग्यो। Because मेरो परिवारको केही पनि लेना देना नै छैन यो कुरामा। मैले हो, म हो, मैले बोल्या हो, म गएको हो, सबै मेरो चिज हो होइन। मेरो परिवार मुसियो। अब मेरो परिवारको कुरा गर्नुपर्दाखेरि मेरो तिनवटा दिदी हुनुहुन्छ, तिनजना दिदीको बिहा भइसक्यो, तिनजना दिदीहरूको बच्चाहरू छ, बच्चाहरू पनि अहिले ठुलो भइसकेको छ। सो उनीहरूले मजाले फेसबुक चलाएर कमेन्टहरू हेर्न मिल्छ, बुझ्छ के लेखा भनेर। सो त्यसरी आफ्नै आमाको लागि त्यसरी रेप थ्रेट बच्चाहरूले देख्दाखेरि उनीहरूको साइकोलोजी कस्तो हुन्छ। र मेरै दिदीहरू पनि एउटा घरजम गरेर बसेको मान्छे हो, उहाँहरूले त्यस्तो कुराहरू आफ्नो बारे देख्दाखेरि एउटा केटीलाई कस्तो हुन्छ त्यो चाहिँ उहाँहरूले सोच्नुपर्ने हो। अनि मलाई चित्त दुखेको चाहिँ मैले मेरो बारे मैले त्यो गीत गाएँ, मान्छेले एकदमै आक्रोश देखाउनु भयो। तर जब मेरो दिदीहरूको बारे त्यस्तो भन्दाखेरि जो जो मान्छेले मेरो बारे कुरा उठाइरहनु भएको थियो, मिडियामा बोलिरहनु भएको थियो, उहाँहरूले चाहिँ यो पोस्टरले चाहिँ केही पनि गर्नु भएन कि यसरी रेप थ्रेट आइरहेछ भनेर एटलिस्ट एउटा सेयर पनि गर्नु भएन क्या होइन। एकजना रवि दाईले चाहिँ गर्नुभयो, बाँकी जतिजना पनि त्यहाँ गएर केस हाल्ने मान्छेहरू हुन्थ्यो, उहाँले कसैले एक सेयर पनि यो चाहिँ गलत भइरहेछ भनेर भन्यो भने उल्टै यो चाहिँ उनीहरूकै फेक एकाउन्टबाट उनीहरूले बनाइरहेको हो भनेर भनेको कमेन्ट पनि देखेँ। अब आफ्नै परिवारको लागि सिम्प्याथी लिनलाई मैले त्यस्तो गर्छु भनेर चाहिँ सोच्न सकिनँ होइन।
हालसम्म नेपालमा क्यारिकेचर गैर कानुनी छैन। यद्यपि क्यारिकेचर कन्टेन्ट र कन्टेक्स्टमा डिपेन्ड गर्छ। नेपालमा फ्रिडम अफ एक्सप्रेसन भए तापनि केही सीमाहरू छन्, जस्तै मानहानि, घृणायुक्त भाषण, सार्वजनिक व्यक्तित्व, धर्म वा सरकारी संस्थाप्रति अनादर जस्ता मुद्दाहरू। नेपालमा इन्टेन्सनल र अनइन्टेन्सनल डिफेमेसन दुवैलाई क्राइम नै मानिन्छ। नेपाल पिनल कोड 2017 अन्तर्गत अनइन्टेन्सनल डिफेमेसनको सजाय हुने भए तापनि नतिजा मुद्दाको विवरण र बयान पछाडिको नियतमा निर्भर गर्दछ। धन्यवाद।
मैले चाहिँ आज बिहान साजन श्रेष्ठ भाइ नै भने होइन, भाइको चाहिँ मैले एउटा भिडियो हेरेँ। मैले अगाडि पनि हेरिराखेको थिएँ उहाँको। अहिले जुन अब यो यस्तो किसिमको कुराहरू बाहिर आइराखेको छ होइन, उहाँले अगाडि पनि भिडियोमा उहाँको युट्युब च्यानलबाट सरी माफी मागिसक्नु भएको छ भने अहिले पनि त्यही कुरालाई खिचेर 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 तानेर के हतकडी लाएर कट्ठाघरामा उभ्याएर सजाय दिँदै मात्रै ठुलो मान्छे हुन्छ र न्याय मिल्ने पाइने हो र भनेको त्यसो त होइन होला। तपाईँ सम्झिनुहोस् न, कहिलेकाहीँ बोल्दा गल्ती हुन्छ, तीमाथि अब उहाँ कलाकार, हास्य कलाकार, कमेडियन, अनि फेरि त्यस्तै कार्यक्रममा गएर उहाँले त्यो गीत गाउनुभएको रहेछ। त गीत गाउनुभयो, उहाँले रियलाइज पनि त गर्नुभयो नि त, हो रहेछ। अब सबैजनाले विरोध गरे पछाडि त यसो भन्नु चाहिँ नहुने रहेछ, गल्ती भयो भनेर उहाँले त अब माफी पनि मागिसक्नुभयो। अब माफी चाहिँ दिनु ठुलो कुरा हो, अब माफी दिनै चाहनुहुन्न। तपाईँ हामी एउटै समुदायको मान्छे भएर यसरी लडिन्छ भने कसरी उठिन्छ त, कसरी अगाडि बढिन्छ, कसरी अगाडि बढ्ने? अनि मरेपछि न्याय खोज्नुको के अर्थ छ र? जिउँदो मान्छेलाई मरेतुल्य बनाएपछि हेर्नु त, मर्न बाध्य चाहिँ नबनाउने यसरी। अनि यी जुन अम्लामा विष लाग्छ त्यो अम्ला पो झर्छ त। अनि बाँकी अरूलाई चाहिँ किन असर फेरि? घर परिवार, दिदी बहिनी, आमा बुवा, यो त राम्रो होइन नि त।
उहाँले त सरी भनिसक्नुभयो त, माफ गरिदिनु पर्दैन। अब कतिन्जेल लड्ने, कतिन्जेल यही कुरा तन्काइराख्ने त दुईजनै बिच मिलेर बसेर समझदारीमा कसले माफी माग्नुपर्ने हो, कसले के भन्नुपर्ने हो भने भइहाल्यो नि। सामाजिक सञ्जालमा छरपष्ट भएपछि त सबैले आफ्नो धारणा राख्छन् होइन, सबैबाट माया मात्रै पनि पाइँदैन, गाली ताली आउँछ अब यो। अनि फेरि यत्रो ठुलो अपराधै गरेको पनि होइन जस्तो लाग्छ मलाई। त्यो अपराध हो त त्यस्तो? अब क्यारिकेचर गर्नुहुन्छ, उहाँको अब कामै त त्यही छ। हाम्रो अब आदरणीय हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ ज्यूहरूले कति त्यस्तो क्यारिकेचर गर्नुभएको छ होइन, कति त्यस्तो नकल गरेका कार्यक्रमहरू त कति छन् त कमेडीमा, कति उडाउने छन् हेर्नु त। अब सबैलाई मुद्दा हाल्दै हिँड्ने, सबैलाई विरोधै गर्ने, चाहिने कुरामा विरोध गरौँ न। इन्डियामा प्रकृतिको हत्या भएको हो कि मर्नसम्म बाध्य बनाएको हो, त्यहाँ आवाज उठाउँ। उहाँ विपिन फस्या छन्, त्यता आवाज उठाउँ। आवाज उठाउने ठाउँ कति छ भन्नु त? अनि माफी नै मागिसके पछाडि तपाईँहरूले फेरि यही कुरालाई तन्काइराख्नु चाहिँ मलाई चाहिँ चित्त बुझेन। किनभने यसरी यत्रो धेरै सजाय नदिउँ, सबैलाई बाँच्न पाउने अधिकार छ। अनि लगेर जेलकै हावा खुवाउँदैमा मात्रै मान्छेलाई पीडै दिँदा मात्रै ठुलो हुँदैन। गल्ती हुन्छ, मान्छेबाटै हुन्छ। तपाईँ हामी हाम्रो दाजुभाइ अथवा नाति छोरा पनाति सम्झेर माफ गरिदिन सकिँदैन त्यति। कति तान्ने क्या, कति तान्ने होइन। यो मलाई लागेको कुरा मैले भनेको। फेरि उहाँले गीत गाउनुभयो, गाउँदा फेरि अब अर्कोजनाले थप्नुभयो, फेरि कार्यक्रम के रहेछ त्यस्तै, फेरि पोडकास्ट पराकाष्ठ, यो के के काष्ठ हो, फेरि घरै पछि छ यतिखेर पोडकास्ट भन्ने। अनि यो पोडकास्टमा का कुरामा चाहिँ मैले अलिकति के पनि जोड्न चाहेँ भने कलाकार भन्दैमा, कमेडियन भन्दैमा कुनै पनि जाति अब हुन्छ नि, यसका नियमहरू त हजुरहरूलाई थाहा छ, हजुरहरू त अब पढ्नुभएको यस विषयमा ज्ञान पनि होला, जानकारी पनि होला होइन, अब मलाई भन्दा धेरै नै छ पक्कै पनि। अनि कतिसम्म नाग्ने भन्ने कुरा पनि हुन्छ। अहिलेको तात्तातै हेर्नु भारतको त्यो रणवीर धन्जेवा हो कि फन्जेवाको पोडकास्टले अहिले कहाँ कहाँ थियो कहाँ पुग्यो अहिले हेर्नु त, त्यही हिलिली गर्नाले होइन। यो होस त हुन्छ नि त बोल्न जाँदा। अब पोडकास्ट भन्दैमा आन्द्रा भुँडी नै उकाल्नुपर्छ, बटार्नु सबै भयो जति उठेर सुत्दैदेखि कुदैदेखि टोइलेट गएदेखिका कुरा उकाल्नुपर्छ भन्ने मात्रै पनि होइन होला त्यो पोडकास्ट भन्ने। जुनै पनि क्या, अब सिरियल बनाउँदा भयो, अरू इन्टरभ्यू दिँदा भयो, जे भयो भने त हामीले जनता सामुन्ने देखाउनको लागि लिएर गरेका हुन् नि त ती सबै। अनि जनताले चाहिँ कसरी हेर्छन् कसरी लिन्छन् भन्ने कुरा हो क्या। त्यही भएर हरेक कुरामा चाहिँ बोल्दा फेरि एकदमै ध्यान पुर्याउनुपर्छ रहेछ है। म पनि परेको छु यस्ता कुरामा। इन्टरभ्यू लिने र दिने दुवैले एकदमै विचार पुर्याएर बोल्नुपर्ने रहेछ। नभए हेर्नु त यहाँ जिब्रोले हेर्नु मान्छे मार्छन् है, सामाजिक सञ्जालले मान्छे मर्छ, त कालाइराख्नु पर्दैन त। कमेन्ट हेर्ने बित्तिकै मान्छे सेन्टिप्लाट ठाउँको ठाउँ त बसेको ठाउँबाट उठ्दैन, उठेको मान्छे पनि ढल्छ कमेन्टले गर्दा। हेर्नु न अहिले कस्तो भइरहेको छ, यहीँ कति छ त मोबाइलमा, तपाईँ हामीलाई त सबै थाहा छ त। त्यही भएर अहिले चाहिँ यो विषयमा उहाँले दुईचोटि माफी मागेको भिडियो मैले देखिसकेँ। अब चाहिँ यसो नगरिदिनु होला कृपया दाजुभाइ हो, माफ गरिदिनुहोस्। माफ गरिदिनु ठुलो महानता हो, सानो हुँदैन। यो राम्रो देखिन्छ त हेर्नु त, आफ्नो दाजुभाइहरू यसरी लडेको सुहाएको छ त, सुहाएको छैन नि त। त्यही भएर माफ गरिदिनु, चाहिने कुरामा आवाज उठाउ हो, उठाउनु भयो त तपाईँहरूलाई चित्त बुझेन जस्तो लागेको कुरा त हामीले बोल्न पाएछ, तपाईँहरूले पनि विरोध गर्न पाउनुभयो त। तर सम्बन्धित ठाउँमा गएर यसको के हो त भन्ने निचोड निकाल्न सकिन्छ नि त, सामाजिक सञ्जालमा सरपष्ट पार्नुभन्दा त होइन। यसले अझ तनाव दिँदैन त भन्नु त। एउटाले भिडियो हाल्छ, त्यहाँ कमेन्ट आउँछ, कति अर्कोले अर्कोलाई सेयर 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 420को स्पिडमा कुद्छ भिडियो, कमेन्टै कुद्छ अझ त। हो यो भएर असर गर्छ नि त। यो मर्ने बाध्य चाहिँ नबनाइदिनु होला कृपया, कृपया। गल्ती हुन्छ, माफ पनि मागिसक्नुभयो, अनि अलिकति कमेडी पनि बुझौँ कतिसम्म गर्ने के गर्ने भन्ने कुरा हामी हेर्नेले पनि गर्नेले पनि है। विश्वभरि गर्छन् कमेडी, क्यारिकेचर कति गर्छन्, राम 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 गर्दैनन् भन्नु त। यी नेपालमा कति सबैलाई मुद्दा हाल्दै हिँड्नै सकिँदैन नि त, त्यो त हुँदैन नि त, त्यस्तो त नहुनुपर्ने भन्छु म त। त्यही भएर म अघि बिहान त्यो सजन श्रेष्ठ भाइको भिडियो देखेर मलाई त राम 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 त कस्तो टेन्सन, आफ्नै दाजुभाइ आफ्नै घर परिवार होइन र सबै। अनि अर्को कुरा, कमेडियन हाम्रा साथीभाइहरू चाहिँ खोइ, सजन श्रेष्ठका साथीभाइहरू त छैन, आपद विपद पर्दा त कोही बोलाइ देख्दिनँ सुइक्क कि छैन, कि हरायो कि मोबाइलको पेटी सकियो, बोल्नु पर्दैन, सही के हो गलत के हो भनेर त बोल्नुपर्छ पर्दैन, आवाज उठाउनुपर्छ पर्दैन। तपाईँहरूले चाहिँ आफ्नो पक्षबाट आफ्नो साइडबाट पेलिसके त, तेल निकालिसके, अनि खोइ त अरू बेलामा चाहिँ चुमाचाटी गरेर हिलिली गर्ने, अनि परे बेलामा चाहिँ खोइ त सजनको साथ दिने चाहिँ खोइ? कि उता मोबाइलमा गोप्य रूपले दिनुहुन्छ भने म जान्दिनँ, तर यसो आवाज उठाउँ है देखिने गरी पनि, कहिलेकाहीँ देखाउनु पनि पर्छ क्या, देखाउनु पनि पर्छ। ल त्यति भन्न आएको ल म हिजो देखिरहेको थिएँ, आजकल भोलि अलिक व्यस्तहरू नभ्याएर क्या आफ्नो विचार राखेको, यसमा अन्यथा नलिनु होला होइन। गाली गर्दैमा ठुलो पनि हुँदैन है त। अलिकति बोल्दा पनि अब अलिकति विचार पुर्याएर बोलौँ। अब अहिले हेर्नु न यहाँ बोलिरहने काल त यहाँ आफ्नै मुखमा छ नि। ल त्यति भन्न आएको म, केही गल्ती भए माफ पाउँ होला है हजुर।
युएसएड अन्तर्गत चाहिँ कतिले कति करोड अरब खाए होइन, त्यो चिजमा केही चिन्ता छैन मान्छेलाई क्या। कृषि अनुदान दिएर चाहिँ कति अर्ब खाए त्यो चिज केही चिन्ता छैन। तर चिन्ता मान्छेलाई के छ भन्दाखेरि साजन श्रेष्ठले होइन कुमार सागरलाई जिस्काए भनेर चाहिँ उनले माफी मागिसक्दाखेरि पनि पटक पटक हुन्छ नि त्यही मान्छेलाई चाहिँ होइन पिन पोइन्ट गरेर हुन्छ नि आमा बाउ दिदी बहिनीको गाली दिएर हुन्छ नि हाम्रो ध्यान चाहिँ त्यहाँ छ क्या। हो उनले गलत गरे छन्, डिसरेस्पेक्ट गरे छन्, माफी मागिसके, तर पनि पटक पटक उसलाई नै टार्गेट गरिरहेका छन्। तर युएसएड अन्तर्गतमा चाहिँ होइन यो के अरे कृषिको लागि भनेर चाहिँ अर्बौँ पैसाहरू चाहिँ लिएर चाहिँ है त्यही पनि 2 वर्षको अन्तरालमा क्या, त्यो चिजमा चाहिँ नेपालीहरूलाई चासो छैन होइन। सो कति होइन कृषि क्रान्ति ल्याउँछु भन्ने मानिसहरूले चाहिँ होइन कृषिकै अनुदान खाइदिएको त्यत्रो चिजमा चाहिँ केही चासो छैन। त्यो नेताहरूलाई चाहिँ गाली गर्नु छैन होइन, तर हाम्रो ध्यान त्यतातिर मात्र छ। अब नेपाल विकास गराउने सोच होइन अथवा नेपाल किन विकसित हुँदैन भन्ने खालको सोच तपाईँसँग छ भने, यदि यस्तो खालको सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले विकसित नेपाल चाहिँ प्राप्त गर्न सक्नुहुन्न र तपाईँको लागि चाहिँ होइन।
गायक कुमार सागर र कमेडियन सजन श्रेष्ठ बीचको विवाद झनै चर्किँदै गएको छ। विवादको सुरुवात केही समयअघि एक भिडियो मार्फत भएको थियो, जहाँ सजन श्रेष्ठले गायक कुमार सागरलाई लिएर व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। त्यसपछि कुमार सागरका समर्थकहरू सजनलाई सामाजिक सञ्जालमा ट्रोल गर्न थाले, जसले विवादलाई नयाँ उचाइमा पुर्यायो। उक्त विवाद अझ गम्भीर बनेको छ। सजन श्रेष्ठले आफूलाई अनलाइन मार्फत गम्भीर धम्की आएको बताएका छन्। उनले खुलासा गरे अनुसार धम्की दिने व्यक्तिले उनका दिदी बहिनीमाथि बलात्कारको धम्की समेत दिएको बताएका छन्। सामाजिक सञ्जालमा खुलेआम यस्तो आपत्तिजनक कुरा गर्दा समेत कुनै कारबाही नभएको भन्दै उनले असन्तोष व्यक्त गरेका छन्। श्रेष्ठले पछिल्लो समय सामाजिक सञ्जालमा व्यापक साइबर दुर्व्यवहार भोगिरहेको बताएका छन्। उनका अनुसार अनावश्यक ट्रोलिङ, गाली गलौज र व्यक्तिगत आक्रमणहरूले आफूलाई मानसिक तनाव दिएको बताएका छन्। यो कुनै एकजनाको समस्या होइन, हरेक सार्वजनिक व्यक्तित्व यस्ता आक्रमणको शिकार हुन सक्छन्। अब म यसलाई सामान्य रूपमा नलिकन कानुनी कारबाही अघि बढाउनेछु। यसै क्रममा श्रेष्ठले अब प्रहरीमा औपचारिक उजुरी दिने तयारी गरिरहेको बताएका छन्। उनले सम्बन्धित निकायसँग कुरा गरिसकेको र छिट्टै साइबर ब्युरोमा उजुरी दर्ता गर्ने जनाएका छन्। साइबर अपराध र अनलाइन दुर्व्यवहार नेपालमा पछिल्लो वर्षहरूमा तीव्र रूपमा बढिरहेको छ। यसअघि पनि थुप्रै कलाकार, पत्रकार र सार्वजनिक व्यक्तिहरू यस्तै प्रकारका अनलाइन आक्रमणको शिकार भएका थिए। यस विवादले अनलाइन दुर्व्यवहार, अभिव्यक्ति स्वतन्त्रता र साइबर सुरक्षाका विषयमा गम्भीर बहस जन्माएको छ।
ल गाइस, आज फेरि अर्को मिठो चोखा भन्न आएको छु है। अहिले सबैलाई थाहा छ, साजन श्रेष्ठ र कुमार सागरको त काण्ड त अहिले सबैलाई थाहा छ। अचम्मको कुरा छ, त्यो बिचरा साजन श्रेष्ठ कमेडिसियन, उसले उसको काम भनेको गफान्ने हो, रमाइलो कुरा गर्ने हो, कन्ट्रोभर्सी कुरा गर्ने हो, सबैलाई रमाइलो पारिदिने हो, कामै त्यही हो होइन। उसले जातीय रूपमा चाहिँ हेपेर चाहिँ ल त्यस्तो आवाज निकालेर कुमार सागरले भन्यो भने ऊ आफै नेवारको छोरो, ल बाहुनले यस्तो काम गर्यो भने त ल बाहुनले गर्यो है, बाहुन मुला यसले चाहिँ हरामी गरेर फटाहा रहेछ भन्नुहुन्थ्यो। ऊ आफै नेवारले आफ्नै जात, आफ्नै धर्म, आफ्नो कर्मलाई त हेपेन होला पक्कै पनि, इन्टेन्सन गलत त थिएन होला पक्कै पनि। अब कमेडिसियनले कमेडी गर्ने कामै भएको होइन। यसमा चाहिँ धेरै कन्ट्रोभर्सी गर्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ, र एकदम गलत पनि हो यो कन्ट्रोभर्सी गर्नुपर्ने। आफ्नो टाइम छ भन्दैमा त्यसै टाइमपास गर्ने नि, मैले भिडियो टाइमपास गरेर बनाएको जस्तो गर्ने होइन। कुमार सागर भनेको पनि एकदम दामी गायक हो, सबैले मनपर्छ, एकदम फ्यानहरू एकदमै बल लास्टै फ्यान छ कुमार सागरको पनि होइन। अनि साजन श्रेष्ठ पनि फ्यान कम भएको होइन, फेरि साजन श्रेष्ठ पनि कमेडी गरेर चाहिँ दुनियाँ चटक गरेर दुनियाँ चाहिँ हाँसो गरेर लाफिङ गरेर दुनियाँ गरेर चाहिँ हामीलाई हँसाइरहेको इन्टरटेनमेन्ट गरिरहेको मान्छे हो। ऊ आफै पनि एउटा कुन पोस्ट कार्यमा भन्दै थियो, मलाई अलिक टेन्सनै धेरै दिन्छ, कमेन्टहरू नराम्रो गर्छ कि कन्ट्रोभर्सी क्रिएट हुन्छ भाइ, कमेडिसियनको लागि कन्ट्रोभर्सी क्रिएट गर्ने हो, तर यो मुद्दा हाल्ने, दुनियाँ गर्ने, लफडा गर्ने, त्यस्तो गर्ने चाहिँ होइन। जस्तो कन्ट्रोभर्सी गर्ने, हामी जस्तो भिडियो सुट बनाउने, टाइम पास गर्ने, यस्तो लागि गर्ने ठिकै हो। अनि यो कुरा चाहिँ राम्रो भएन है। सजन श्रेष्ठलाई पनि धेरै तनाव गर्न नदिउँ, रमाइलो गर्न दिउँ उसलाई पनि होइन। अनि त्यसपछि कुमार सागरको पनि एकदम राम्रो गाएको, उसलाई पनि धेरै टिक टिक टिकी टिकी ट्याक्स ट्याक्स नगरौँ। एकदम रमाइलो मान्छे जस्तो लाग्छ है। मान्छे पनि एज अ पर्सनले पनि कुमार सागर चाहिँ मान्छे पनि रमाइलो इन्टरटेनमेन्ट गर्ने जस्तो लाग्छ। उसले त्यति धेरै यो कुरालाई चाहिँ साउन्डको कुरामा धेरै सिरियस लिएको जस्तो पनि लाग्दैन। तर यो अरू वरिपरिका टाउके पाउकेहरू हुन्छन्, तिनीहरूले चाहिँ अलिक चक्का बढी पेल्ला जस्तो लाग्छ है। र यो कुरा चाहिँ नगरौँ, सागर श्रेष्ठको फ्यामिलीलाई टार्गेट नगरौँ है, यस्तै चटक नगरौँ ल है।
मान्छेको माइन्डसेट हो यार, माइन्ड सानो कस्तो को को मान्छेहरूको नेगेटिभ माइन्डसेट हुने क्या, सानो कुराहरूलाई कस्तो ठुल्ठुलो बनाएको क्या। यो कुरा गरिरहेको चाहिँ कुमार सागर र अनि सजन श्रेष्ठको बिचमा भएको कन्ट्रोभर्सीको कुराहरू। हुन त मुछिन त चारैजना मुछेछन् जस्तो लाग्यो होइन, तर योभन्दा अगाडि नै यस्तो कुराहरू भइसक्यो होइन, कन्ट्रोभर्सी भइसक्यो, मान्छे जेल पनि बसेको कुराहरू छ। तर त्यो त कस्तो क्या बेग्लै कुरा क्या, जो मान्छेलाई भनेको छ उसलाई मतलब छैन, ऊ आफ्नै ठाउँमा हिँडिरहेछ। अनि जसलाई चाहिँ अब कमेडी गरेको भने फेरि भनेको नि होइन, ऊ कमेडी गरेको जसले नि पाउँछ। म नि कुमार सागरको फ्यान हो होइन, अनि हामीले नि गीत सुन्छौँ, नसुन्ने होइन, तर भन्न खोजेको सानो कुरालाई किन यत्रो ठुलो बनाएको होइन, किनकि आफ्नो सजन श्रेष्ठले वा अरू कुनै पनि आर्टिस्ट त्यहाँ तिन चारजना उनीहरूले यति मिहिनेत गरेर यहाँसँग पुगेको हो नि त, तर त्यो बिग्रिनलाई उनीहरूलाई 2 सेकेन्ड लागेन कि। त्यो मात्र हो मलाई यहाँ चित्त नबुझेको, सानो कुरालाई किन यहाँ पुलिस केस यताउता गरिरहेको हो जस्तो लाग्छ कि। सानो कुरा हो नि त, सानो रूपमा लिनुपर्छ जस्तो लाग्छ। राम्रो लियो भने अब गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हो क्या। आफूले पोजिटिभ वेमा लियो भने त्यो कुराहरू पनि पोजिटिभ हाँसी मजाकमा लिन सकिन्छ होइन। त्यसलाई नेगेटिभ वेमा थिङ्किङ गऱ्यो भने गहिरोमा जान्छ, त्यही त हो नि होइन। अनि अब कुमार सागरको फ्यान नेवारी मात्र होइन होला नि त होइन, नेवारीले मात्रै कुमार सागरको गीत सुन्ने होइन नि त, नेवार समाजहरूले मात्र भएर यति प्रचलित त भए होइन होला नि होइन, रातारात के अरे ऊ भएको नि होइन होला होइन, पहिलेदेखि गीत सुने उसको होइन, अहिले आएर अलि मोर म्याच्योर भएको होइन। अनि उसलाई त्यो कुराहरूमा नि खै मैले उसले अब्जर्भ गरेको वा हुन उसले भनेको प्रतिक्रियाहरू दिएको कुराहरू मैले कहीँ पनि देख्दिनँ होइन। तर अरू मान्छेहरूलाई किन यत्रो फुर्सद भएको होइन, नेपालमा बेरोजगारी नै बढेको हो कि के हो, सानो कुरालाई यत्रो ठुलो बनाउनु पर्छ जस्तो चाहिँ लाग्दैन कि। किनकि अब मान्छेको आफ्नो ऊ हो नि त यार, करियर हो नि त यार, उसको त लाइफै ध्वस्त त्यही माथि होइन। अब मान्छेहरूले सानो सानो कुराहरूमा पुरै नथाहा पाइकन, पुरै भिडियो नहेरिकन कस्तो कमेन्टहरू गरेर हुन्छन्, सानो क्लिपलाई लिएर जजमेन्टल, लास्ट जजमेन्टल हुन्छ नि त, त्यो हुनु हुँदैन जस्तो लाग्छ यार। लास्टै लास्टै नराम्रो लाग्छ नि यार। अब यो कुराहरू ऊ त अझ नेवार भएर नेवारीले नै खनेको छन् भने नि भोलि यो कुराहरू सिम्पल अरूले बोलेको भए झन् कतिको चर्को रूपमा लिन्थ्यो होला भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ होइन। अनि सानो सानो कुराहरू नि त, सानो कुरामा हुँदैन जातपात भनेर यताउता गर्नु हुँदैन जस्तो लाग्छ। हामी नेपाली हो, नेपाली अनुसारले सोच्नुपर्छ जस्तो लाग्छ होइन। अनि सानो माइन्डसेट राख्नु हुँदैन जस्तो लाग्छ होइन। त्यही मात्र हो मलाई चित्त नबुझेको कुराहरू चाहिँ होइन। मान्छेले कति दुःख गरेर मेहनत गरेर आफ्नो करियर बनाएको हुन्छ, अनि त्यो सानो एउटा दुईवटा शब्दले गर्दाखेरि चाहिँ करियरै ध्वस्त बनाइदिने मान्छेको होइन, त्यो लागि परेरै हिँड्ने त्यस्तो टाइपको गर्नु हुँदैन जस्तो लाग्छ होइन। त्यो भनेको त अब मान्छेलाई खन्नेकै हो क्या, त्यो काइन्ड अफ म योलाई ध्वस्तै बनाउँछु त्यो इगो लिएरै हिँडेको मान्छे हो क्या, त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ। उनीहरूले हाँसी मजाक गरेको, कमेडियनले आफ्नो कमेडी काम गरेन भने जनतालाई हँसाउने काम गर्ने त हो नि होइन, in a way, in a positive वेबाट। अनि पुरा भिडियो हेर्नुभयो भने त्यो राम्रोसँग बुझ्नु पनि हुन्छ होला त्यो भिडियोमा के भनेछ होइन। उनीहरूले कति तारिफ गरेछ कुमार सागरको त्यहाँ होइन, कति फ्यान भनेर पनि। त्यही भएर सानो अब एउटाले राखेको कुरा एउटाको कुरा मात्र सुनेर जजमेन्टल हुनु हुँदैन जस्तो लाग्छ त्यो पनि होइन। अनि त्यही हो, मान्छेले धेरै मेहनत गरेर हुन्छ नि त्यो ठाउँसम्म पुग्नलाई, अनि उनीहरू आएर होइन त्यो क्विक 2 सेकेन्डमा 2-3 सेकेन्डको क्लिपलाई राखेर मान्छेलाई हुँदैन एकदम जज गरेर होइन खनिने, त्यो चाहिँ एकदम नराम्रो जस्तो लाग्छ, एकदम नराम्रो लाग्छ नि यार होइन। हेरिरह हो नि त यार होइन। कुमार सागरको बिगेस्ट फ्यानै हो म पनि होइन, तर मलाई चाहिँ उसले चाहिँ अगाडि आएर बोलिदिनुपर्छ जस्तो लाग्छ होइन। राइजिङ स्टार हो, तर भनौँ न अगाडि आएर होइन जो अभियन्ता छन् नि, जुन हिँडिरहेछन् खनिन अरूको करियर बर्बाद गर्नलाई, तिनीहरूलाई चाहिँ अगाडि आएर भन्नुपर्ने हो आफू आफूले पनि होइन, let it go टाइपको जस्तो तरिकाले। किनकि त्यस ठुलो कुरै छैन नि त, ठुलो कुरा भइदियो त होइन, उसले गरिरह बारम्बार यताउता गरिरहेको त्यो प्याटर्नमा गएको भए होइन, यो कन्टिन्युस गरिरहेको बिहेभियर भए पो एउटा कुरो होइन, उसले मजाक मजाक मजाकमा गरेको होइन कुरालाई लिएर चाहिँ यस्तो गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन है मलाई। त्यही हो।
आज म तपाईहरुलाई एउटा कहानी भन्न चाहन्छु। त्यो दुईजना लामाको कहानी हो। एक दिन चाहिँ दुईजना लामा चाहिँ एउटा गाउँको बाटो हिँडिरहेको हुन्छ हैन। अनि त्यो गाउँको बाटो हिँडिराख्दाखेरि चाहिँ त्यो दुईजना लामाले एउटा सानो नानीलाई देख्छ क्या। अनि त्यो सानो नानी चाहिँ रोइरहेको हुन्छ। अनि त्यो दुईजना लामा गएर सोध्छ, नानी के भयो तिमीलाई? अनि त्यो नानीले भन्छ, पानी परेर यो बाटो एकदमै पानी भरेको छ, मेरो घर चाहिँ उहाँ पारी छ, मलाई घर जानलाई एकदम गाह्रो भइरहेको छ, यो बाटो कसरी जाने, म जान सक्दिनँ भनेर चाहिँ रोइरहेको हुने रहेछ त्यो बच्चा चाहिँ। अनि एकजना लामाले त्यो नानीलाई बोकेर उसको घरसम्म छाडिदिन्छ। अनि उनीहरू त्यसपछि आफ्नो बाटो लाग्छ। अनि त्यो नानीलाई छोडेको 2 घण्टापछि चाहिँ एउटा लामाले चाहिँ अर्को लामालाई भनेछ कि गुरु, हामीले त छोरी मान्छेलाई छुनै नहुने, तपाईँले त बोकेर उसको घरसम्मै छाडिदिनु भयो भनेर उसको गुरुलाई भनेछ। अनि त्यसपछि चाहिँ त्यो गुरुले भनेछ कि मैले त्यो नानीलाई अघि 2 घण्टा अगाडि नै बोकेर छाडिसके, तर तिमीले त्यो नानीलाई अझैसम्म पनि तिम्रो दिमागमा बोकिरहेको रहेछौ। ल अब भन, त्यो नानीलाई धेरै बेरसम्म कसले बोक्यो? So moral of the story चाहिँ के छ भन्दाखेरि कति कुराहरू भइसकेका हुन्छ, भएर सिद्धिसक्छ, तर यस्तो कुरालाई बढाउने भनेको नि दिमागमा बोकिराख्ने मान्छेहरूले हो कि। सो अहिले नेपालको केसमा पनि यस्तो धेरै देखिरहेको छ, इभन मेरै साथीहरूलाई कति कुराहरू भइसक्यो, कति कुराहरू भएर सिद्धि पनि सक्यो, तर यो दिमागमा बोकेर हिँड्नेहरूले चाहिँ धेरै नै गाह्रो बनाइरहेको छ क्या, because उनीहरूलाई अटेन्सन चाहिएको छ। सो अटेन्सन खोज्ने मान्छेको इन्टेन्सन के हो भन्ने नबुझिकन चाहिँ तपाईँ हामीहरूले चाहिँ त्यस्तो मान्छेहरूलाई सपोर्ट गरिहाल्नु हुँदैन। राम्रो नराम्रो चाहिँ हामी आफूले पनि डिसाइड चाहिँ गर्न सिक्नुपर्छ। That's it.